विष्णु पौडेललाई, पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरिएको छ, एमाले रोइलो गरिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? एमाले अब देशव्यापी रूपमा आन्दोलन गर्दैछ।
त्यो त राम्रै हो नि तपाईँको, किन भन्दाखेरि आन्दोलन गरेको विषयको कुरा चाहियो नि त। भ्रष्टाचारीलाई सरकारले छानबिनमा सोधपुछमा ल्याएर कारवाही गर्न खोज्दाखेरि आन्दोलन गर्छ भनेपछि आम जनता राष्ट्र अन्तर्राष्ट्रका मान्छेले कसरी हेर्छन् भन्ने कुरो पहिला उहाँहरूले बुझ्नु पर्यो। हेर्नुहोस्, किन भन्दाखेरि उसो भए जे गरेर खाए पनि 40औँ वर्ष अकुत कुकर्म गरेर खाएर अन्य अत्याचार गरे पनि छानबिन गर्न नहुने, सोधपुछ गर्न नहुने, के हो त? यो पनि एउटा कानुनी राज्य हो त? यो त होइन।
होइन, तपाईँले भन्नुभयो सिधै भ्रष्टाचारी भन्नुभयो, भ्रष्टाचारी कसलाई देख्नुभयो तपाईँले?
भ्रष्टाचारी हिजोसम्म सुकुम्बासी भएर खाए सबै अहिले हिजोको पुरा
2050 सालसम्म हुनुहुन्थ्यो सुकुम्बासी, अहिले त करोडपति हुनुहुन्छ उहाँ।
ए अहिले त अरब खरबवासी उहाँ, सुकुम्बासी होइन खरबवासी हो होइन भनेर छानबिन गर्न ल्याउन नहुनु, आन्दोलन गर्नु, धरपकड गर्नु, जुलुस र्याली गर्नु कारण के हो, के को लागि? यो पनि कानुनी राज्य हो। यहाँ नि सुशासन हुन्छ कहिले? सधैँ कुशासन, सधैँ अन्धा कानुन लाउने, सधैँ एउटा सुकिलो कानुन कहिले देख्न नपाउने जनताले, यो कुरोको लागि कुनै पनि जनतालाई मान्ने छैन। अहिले जसरी पनि जुनै हिसाबले ए बाबा होइन रहेछ, पुष्टि भएन भने त छोडिहाल्छ सरकारले, प्रहरीले छोडिदिइहाल्छ नि, को कुरो ठुलो छ? किन यो मर्नु न बाँच्नुसम्म बौलाएर कराउनु पर्ने, च्याठिनु पर्ने अर्थ त केही छैन। के को लागि रे भन्दाखेरि अनुसन्धानमा छानबिनमा भ्रष्टाचार गरे हो कि होइन भनेर प्रहरीले लाँदाखेरि आन्दोलन गर्ने, जुलुस गर्ने, र्याली गर्ने, धरपकड तोडफोड गर्ने, के गरे यो? यो त एउटा राम्रो कानुनी मर्यादा होइन यो।
अब अदालतले पनि 7 दिनको म्याद दिएको छ, हिरासतमा राख्न अनुमति दिएको छ होइन। अब यतिखेर जुन विष्णु पौडेल हिजोका दिनमा विगतको इतिहास हेर्दाखेरि सुकुम्बासीबाट छिरेका नेता अहिले करोडपति अरबपति भएका छन्। अब यता एमाले भन्दछ यो सरकार चाहिँ निरङ्कुश भयो, तानाशाही भयो, राजनीतिक प्रतिशोध साध्यो भन्दैछ क्या।
अब यो
देख्नुहुन्छ, राजनीतिक प्रतिशोधका आधारमा चाहिँ विष्णु पौडेललाई समातिएको।
राजनीतिक प्रतिशोध होइन, होइन होइन,
हेर्नुहोस् त, सुर्खेतबाट रातारात काठमाडौँ ल्याइ पुर्यायो, मानव अधिकारको पनि हनन गर्यो भन्दैछ, मानव अधिकारको ख्यालै गरेन भन्दैछ।
प्रतिशोध हिजो रवि लामिछानेलाई गरिएको थियो। मानव अधिकार हनन हिजो राति सुतेको बेला 12 बजे एउटा आफ्नो बेडरुमबाट उठाएर लाँदा एउटा प्रतिशोध तपाईँको एउटा मानव अधिकार हनन त्यतिखेर गरिएको थियो। यो मानव अधिकार हनन होइन। प्रहरी पठाएर जानकारी गराएर म नभए पिलेना आउँछु, पिलेना चढ्ने पैसा कहाँबाट आयो? प्रहरीसँगै आउँछु म जान्छु भन्नुपर्छ।
होइन, कानुनलाई सघाउँछु त भन्नुभएको थियो नि, कानुनलाई सघाउँछु त भन्नुभएको थियो नि।
हजुर, कानुनलाई सघाउने भए आत्या किन त अहिले च्याठ्याकै किन होल यहाँ उ गरेर कोलाहल गर्नुपर्ने कारण के छ? कानुनलाई सघाउने भए कानुनी मर्यादाको कानुनी राज्यमा म पालक हुँ, म सहयोग गर्छु, मलाई मैबाट छानबिन गर्नुहोस्, म कुनै पनि एउटा अनियमितता गरेको छ भने म स्वीकार्छु भन्न नसकेर यत्तिको आत्तिएर तस नस खैला र बैला गर्नुपर्ने कारण के छ त? यो त एउटा कुरा राम्रो होइन। उहाँ मात्रै होइन, उहाँबाट त सुरुवात हो यो,
विष्णु पौडेल पक्राउ पर्ने यो सुरुवात हो।
सुरुवात हो यो।
पहिलो लिस्टमा विष्णु पौडेल परेका,
पऱ्यो, अब अहिले उहाँ पर्नुभयो या को पर्थ्यो, उहाँ चाहिँ पर्नुभयो, जो परे नै पर्ने थियो। तपाईँको हिजो
सुदनको निशानामा पहिलो टार्गेटमा परे विष्णु पौडेल।
टार्गेटमा उहाँ मात्रै होइन, कति परेका छन्, उहाँ आउनुभयो अहिले पहिला नम्बरमा, उहाँलाई भेट्यो, उहाँलाई ल्याइयो।
हो,
अब यस्ता टार्गेट यहाँ भए जति तपाईँको व्यवसाय खाएका छन्।
होइन, यो सरकार निरङ्कुश भयो, तानाशाही भयो, राजनीतिक प्रतिशोध साध्यो।
ए बाबा, यो निरङ्कुश होइन भने यो त तपाईँको एउटा कस्तो भने सुशासन कुशासनको अन्त्य गर्ने एउटा शासक हो यो। यसलाई तपाईँको अलिक कडाइ नगरिकन केही अनुशासन लागू गर्न सकिन्छ?
होइन, सुशासन कुन आधारमा देख्नुहुन्छ तपाईँले?
के तानाशाही भने के हो?
बालेन सरकारले कहाँबाट देख्नुभयो?
योभन्दा डबल तानाशाही हुनु परे पनि हुन्छ बालन सरकार।
किन तानाशाही हुने?
तानाशाही नभइकन यो तानामाना सबै ल्याउन सकिन्न भने तानाशाही हुनु परेन। सजिलो तरिकाले नियम र राज्यले चाहेको बेला म आउँछु भन्न सक्ने पो जनप्रतिनिधि।
होइन, तपाईँ बालेन सरकारलाई उचालिरहनु भएको छ कि?
जनप्रतिनिधि पनि एउटा धनप्रतिनिधि भएर गरिब मारेर जनता मारेर खाएर अहिले कोलाहल गरेर बौलाउने हुन्छ। तपाईँहरूले जानेको ठाउँ जतिखेर भन्नुहुन्छ त्यतिखेर आउन सक्छु म आउँछु भन्न सक्ने साहस राख्नुपर्छ, अनि हुन्छ जनप्रतिनिधि। यी त सबै मारा प्रविधि हो, प्रतिनिधि हुने यो भ्रष्ट प्रतिनिधि हुने यो। यसलाई कुनै पनि जनप्रतिनिधि भन्ने नै। हिजो लाटा सोझा जनता हामीलाई पनि थाहा भएन, हाम्रो केही लागेन।
हो
अहिले त आम परिवर्तन ल्याएको विषयमा सब जनता सजग छन्, यस्ता कुरालाई मान्नेवाला छैन।
हो। अब ठ्याक्कै भन्नुहोस्, अब विष्णु पौडेलपछि अरू नै पक्राउको लिस्टमा को को पर्न सक्छन् तपाईँको?
अब हिजोको यो तपाईँलाई मन लागेर मन परे जति मान्छेलाई मन्त्री दिने, पूर्व प्रधान उप प्रधानमन्त्री झुन्ड्याइदिने, बाबुबाजे अब त्यो झुन्ड्याइराखे स्टोकोटबाट यस्तो 2-4 रुपियाँ दिए जस्तो सजिलो छ उहाँहरूलाई। अब यहाँ तपाईँको हिजो माओवादीबाट भएका
होइन, तपाईँले चिनेको विष्णु पौडेल कस्ता खालका नेता हुनु नि?
ए बस्नु, मैले चिनेको विष्णु पौडेल योभन्दा 2-3 वर्ष अगाडि ललिता निवासको जग्गा काण्डा नि परेकै हुन्, उहाँलाई त नपारे होइन, यो सरकारले नचाहेको हो नि नगरे हो। प्रतिशोध र अहिले ऊ शोध यो नातावाद आफ्नो बाध्य
के तपाईँको भनाइ, तपाईँको विश्लेषण अनुसार विष्णु पौडेल भ्रष्टाचारी नै हुन् त?
होइन। भ्रष्टाचारी हुन् कि होइनन् भने यत्रो अकुत सम्पत्ति कहाँबाट आयो? उहाँको छानबिन गरिन्छ, उहाँको तीन पुस्ता हेरिन्छ, उहाँका नातावाद आशीर्वाद कृपावाद सबै हेरिन्छ।
अब बिचौलियाका नायक दीपक भट्टसँग चाहिँ नाम जोडियो, साँठगाँठ रहेछ भन्ने कुरा आएको छ।
त्यो उहाँसँग नजोडिएर साँठगाँठ नभएको भए यत्रो सम्पत्ति अकुत कहाँबाट आउँछ भने यस्ता त कति एउटासँग जोडिएको छ। तपाईँलाई अहिले म राम्रोसँग उदाहरण बताइदिन्छु। तपाईँले जेरी देख्नु भएको छ? जेरी पकाएको छ नि, उसले उसलाई समाएको, उसले उसलाई समाएको भनिन्छ नि।
हो।
हो, यहाँ त्यसरी अनुसन्धानमा जाँदाखेरि सब यो काँक्रा झाल जस्तो लहरा भेटिन्छ यहाँ।
तर विष्णु पौडेल त एकदमै शालीन स्वभावको त्यस्तो एउटा।
हेर्दा उभिया बेला सिधा, निदाको बेला ज्ञानी, यसो हेर्दा भद्र, नबोल्ने, सन्तोकी जस्तो मान्छेले त हो नि भद्रगोल पार्ने त। अथवा नपारेको छैन त अनि बोल्न चल्नु परेन।
अनि एमाले भित्र त एकदमै राम्रो छवि थियो भन्दैछ नि त।
छवि त होला नि, पार्टी सभापतिको पानी खाने घाँटी, एउटा जेसुकै भए पनि अङ्कमाल गर्ने मान्छे, दुःख सुखमा गर्ने मान्छे नै एउटा उपसभापति त हुने नै भए।
हो।
इमान्दारी तै मान्छे देखिनेको मान्छे त हो नि, टन्न भइसकेको रहेछ। अनि जतिखेर नै अगाएको जस्तो शान्ति बस्दिनु पर्यो।
हो।
अनि अब के गर्नु त्यो त?
हो। अब केपी शर्मा ओली पनि पक्राउको तयारी भन्ने कुरा पनि छ। यी पासपोर्ट प्रकरणमा अब चाहिँ उनको पनि नाम आएको छ। अब आर्जु देउवाको नाम जोडिएको छ। अब के ओली पनि पक्राउ पर्ने हो?
होइन, ओली झोली बोली डोली अब को को हुन्छ सबै परिन्छ। यहाँ पूर्व प्रधानमन्त्रीज्यूहरूले दिएका सुविधा शुद्ध फेरि घटाउनुपर्छ। यदि भ्रष्टाचार गरेर जनतालाई अब त्योभन्दा नि घटाउनुपर्छ, नङ्गै बनाउनु।
होइन, घटाइ त सक्नु भने अब के नाङ्गै बनाउने?
भ्रष्टलाई कहिले सत्कार गर्न मिल्छ? यदि होइन भनेदेखि रहन्छ भने पुष्टि भएपछि चाहिँ मान सम्मान दिनु पर्यो, दिउँला। राष्ट्रकै जनताको डरले त्यही जनताले भोट हालेर जनप्रतिनिधि बनाएर पठाएको मान्छे त्यसैले नचिन्ने गरी कालो सिसामा हिँडेर डराएर तरास बोकेर सुरक्षा निकाय किन चाहियो? अहिले पनि जाउला खेला बस्ने पहिला पञ्चायतका पालादेखि मन्त्री केशरबहादुर विष्टलाई खोइ त सुरक्षा निकाय चाहिँदैन, भक्तपुरको नारायण मान बिचुकाछेलाई चाहिँदैन, काभ्रेका गोविन्दनाथ उप्रेतीहरूदेखि लिएर सारालाई चाहिँदैन।
हो।
यहाँ पनि कति व्यक्ति छन् अझै पनि उहाँहरूलाई चाहिँदैन, उहाँहरूलाई किन चाहियो त?
हो।
खुलियामा हिँड्नु हुन कसले के गर्छ? यही नेपाली जनता आफ्नै दाजुभाइ होइन हो। त्यो भित्रै अपराध गरे हुनाले भित्र आफ्नै आत्माको डर तरासले गर्दाखेरि उहाँहरूलाई धेरै चाहिएको हो। यदि सच्चा इमान्दार व्यक्ति भए सुरक्षा दिनु पर्थ्यो होला।
अब आर्जु देउवालाई प्रहार गरियो, आर्जु देउवा चाहिँ विष्णु पौडेल, विष्णु पौडेल पछिको लिस्ट भनेकै केपी शर्मा ओली हो।
केपी शर्मा ओली वर्षमान पुनदेखि लिएर तपाईँको काङ्ग्रेसका
होइन, वर्तमान पुनको चाहिँ नाम कसरी जोडिन्छ फेरि?
किन ऊ पनि त हुने अर्थमन्त्री होइन।
हो, होइन, पूर्व अर्थमन्त्रीहरू सबैको बास खोरमा हो।
अनि अब आउँछ आउँछ अर्थ नवर्थ गोविन्द गाई गरेर अन्याय गरेर टन्न जनतालाई मारेर खाएको सबैको आउँछ, काङ्ग्रेसका पनि आउँछन्, ज्ञानेन्द्र कार्कीदेखि लिएर सबका। अब यहाँ गनेर बस्नु तपाईँले अब सबै भन्नुहुन्छ भने भोलि पर्सि म सोध्छु भन्नुहोस्, एउटा कापीमा नाम लेखेर ल्याउँछु, मैले सबै भनिदिउँला।
होइन, सुदन गुरुङ यो प्रतिशोधको तरिकाले चाहिँ अगाडि किन यसरी बढे, किन आक्रामक बने?
आक्रामक त जनताको कसम खाएको छ, जेनजीको कसम खाएको छ। यति परिवर्तन ल्याउन नसक्नु भएदेखि उहाँहरूको के हालत हुन्थ्यो? उहाँहरूले यो ठाउँमा 2/3 जनताले नदिएको भए अहिले उहाँहरूको कारावास उहाँहरूले हाल्नुहुन्थ्यो, उहाँहरूले लानुहुन्थ्यो। हिजो प्रतिशोध लाद्न त पुराना दल सिपालु छन्, च्याम्पियन छन्। हामीले भनेको भूत पिचास डङ्किनी बौसी निकालेर भयो नि नयाँ मान्छेलाई गरेर खान दिँदैनन् भनेर।
हो,
उहाँ त सुरवीर हो, उहाँ त बोली र गोली एउटै भएको व्यक्ति हो। यहाँ त तपाईँ जिउ डाल भ्रष्ट एउटा अलिकति सबै ब्रिस्के बोकेर आउनेलाई मानिन्थ्यो भने उहाँ क्षमता बोकेर आएको मान्छे
कसरी बोली र गोली एउटै भयो? बोली र गोली एउटै कसरी भन्नु भयो?
किन भएन त? बोलेको कुरो पुरा गर्ने मान्छे गोली र बोली बराबर भएन,
कहाँ देख्नुभयो पुरा गरेको?
किन गरेको छैन त? के गरेको त यो?
हेर्नुहोस् त, उता चितवनमा चाहिँ अम्लेट खाँदाखेरि माछाको काँडा पर्दा चाहिँ कारबाही गर्ने, जरिवानासम्म तिराउन पुग्ने होइन? अनि यता होल्डिङ सेन्टरमा झिङ्गा परेको चाहिँ के गर्ने?
केही झिङ्गा परेको छैन। त्यो झिङ्गा परेर लहर टिपेर अर्कालाई गाल पार्नलाई।
हेर्नु पर्दैन?
तर माछाको काँडा भनेको कुरो अम्लेटमा माछा काँडा पार्नु भनेको एउटा शङ्कास्पद कुरा हो।
उनीहरूको ख्याल गर्नु पर्दैन?
त्यो जो कोहीले पनि विचार गर्नुपर्छ। के भन्नुभएको तपाईँले? एकतिरको पुरा माछाको काँडाको एक फ्याटलाई एउटै पर्नु भने चाहन्छु कुरा हो।
हो।
झुकेर एउटा सानो टुक्रो परे बेग्लै कुरो, यसो त्यो फिट्दाखेरि यताउता गर्दाखेरि पऱ्यो भन्नु, एकतिरको एउटा भागै एक पिसै पर्नु भनेको कुरा त के हो त यो? यो त मान्छेलाई षड्यन्त्रपूर्वक गरिन्छ। किन गरियो यो?
कस्तो खालको षड्यन्त्र हो तपाईँले भन्न खोजेको के?
किन मान्छेलाई यो तपाईँ कलहमा च्याउनु खोजेको?
खुलेस त भन्नुहोस् न, ठ्याक्कै बुझ्ने भाषामा भन्नु न।
यो किन गर्नु खोजे? होइन भनेदेखि झुकिएर भएन, झुकिएर गरे भए पनि क्षमा माग्नु पर्यो, कानुनको सजाय भोग्नु पर्यो, गल्तीको सजाय भोग्नु पाउनु पर्यो नि।
तपाईँले भन्नु खोज्नु सुदनलाई सिद्ध्याउनको लागि गरिएको षड्यन्त्र हो
नगरे भए माछा काँडो एउटा अम्लेट बनायो, एउटा अम्लेटलाई त्यत्रो सुरक्षा साथ त्यति राम्रो भिआइपी जस्तो एउटा सभ्य क्लिन सफा जस्तो एउटा किचनमा माछा काँडा टुप्लुक्क गएर अन्डा कसरी पर्यो?
होइन? कतिले भन्दैछन् सुदन गुरुङकै अगाडि पछाडि हिँड्नेले चाहिँ हाले भन्दैछन् माछा, त्यो अम्लेटमा माछाको काँडा।
सुन्न पनि लाज हुने कुरो। त्यसरी झुक्याएर अगाडि पछाडि हिँड्नेले अहिलेसम्म त्यत्रो बेमानी गर्ने अवस्था छैन यहाँ।
अगाडि पछाडि हिँड्नेले सुरक्षा अलिकति भलो चिताउनेले त्यो कुकर्म गर्दैन कहिले पनि।
हेर्नुहोस् त, यता होल्डिङ सेन्टरमा रोइ कराई गरिरहेका छन्।
होल्डिङ सेन्टरमा रोइ गरेर त्यति गरेर अर्काले उचालेर चिमटेर रोएर यो कराएको मात्रै हो।
के हेर्नुहोस् त, 25,000 ल्याऊ तिम्रो यो ठाउँ छोड भन्दैछ सरकारले।
उहाँहरू त खुसीले हाँस्नु भएको छ। अब होल्डिङ सेन्टर सरकारले भन्यो होल्डिङ सेन्टरको मान्छे त झिङ्गा परे होइन, अहिले उहाँको त भाग्य खुलिया छ, हाँस्दैछन्, खुसी छन् उनीहरू। अर्काले लागेको कुरा पत्याउँछु
होइन, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? दिउँसै सपना देख्नुहुन्छ क्या?
म दिउँसै सपना त देखिरहेको छु। दिउँसो सपना देखेर 40 वर्ष राष्ट्र खाएको मान्छेको कुरा मसँग गर्ने हो र तपाईँले? मलाई 40 वर्षदेखिको राजनीतिको अनुभव छ भने अहिले तपाईँले गरेको कुरा पत्याउँछु म?
होइन, ती सुकुम्बासीको पीडा कसले सुनिदिने? सुकुम्बासीको पीडा कसले सुनिदिने?
सुकुम्बासीको पीडा, सुकुम्बासीको समस्या जुन यही बालेन सरकारले सुन्ने हो, जसले भत्काएको छ उसैले बनाउने हो,
25,000ले तिम्रो जाऊ, तिम्रो आफ्नो व्यवस्था आफै गर भन्दैछ।
होइन? हदै हुने नसक्ने गरी कराएर चाहिँदैन चाहिँदैन गतिविधि गरेपछि के गर्ने त? भनेको कुरा नमानेर उठ्या फेडा गरेको कुरो किन लामखुट्टी ओफ्रिया उफ्रिया किन गर्छु भनिरहेको छ, पूर्जा दिने भनिरहेको छ।
ए सुकुम्बासी लामखुट्टे उफ्रे चाहिँ उफ्रिरहे।
अनि अर्काले उचाले भएर त्यो हिजोको छ नि त दलको रागबाग, हिजो हुकुमवासीको छ नि त तेज, कराओ न कराओ, जसरी हुन्छ नयाँ सरकारलाई बदनाम गर्न खोजेको कुनै तत्त्वले पनि छातीमा हात राखेर एउटा विचार र विवेकले धर्मले पनि खानुपर्छ, दुई दिन खाइ भनेर हुन्न। कुनै पनि पशुपतिनाथको राज्य हो, अधर्म गरेर खाएको क्षणिक हुन्छ, धर्म गरेर खानुहोस् तपाईँको दिगो हुन्छ।
हो।
सत्य बोल्न सिक्नुपर्छ। तर अहिले कुनै पनि हालतले सुकुम्बासीलाई नै अन्याय हुँदैन, कुनै पनि हालतले अहिलेको सरकारलाई सितिमिति कुराकानी यो अफवाह फैलाएर यो हुइया चलाएर चाहिँदैन चाहिँ गतिविधि उडाएर 2, 4 15 20 जना उफ्रिया भने तर्साउला चाहिँ भन्नु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ऐतिहासिक महाधिवेशन गर्यो चितवनमा। महाधिवेशनमा जुन आफ्नो जुन कार्यतालिका अनुसार कार्यक्रम त गर्न सकेन, देश चाहिँ कसरी सम्हाल्न सक्ला? आफ्नो महाधिवेशन सम्हाल्न नसक्नेले देश चाहिँ सम्हाल्छ भन्ने विश्वास गर्न सकिन्छ?
अब सम्हाल्या छैन भनौँ भने सम्पूर्ण कुरो
हेर्नुहोस् त, कुस्ती खेलाखेल गरिरहेछन् रविका कार्यकर्ताहरूले, बालेनका कार्यकर्ताहरूले, के हो कुरो?
अब कहाँ हुन्छ त्यो, कहाँ हुन्छ त्यो? एउटा ख्यालठट्टा गरेर हाँसी खिची गरेर डिस्कस गरेर एउटा तर्क वितर्क गर्दा नि फाइट खेल्या हुन्छ? के कुरा गरेर तपाईँले? महाधिवेशन महा सबै भेला भएको महाधिवेशन हो त्यो। त्यहाँ तपाईँको 3 दिनमा सकिन्थ्यो, उहाँहरूले 7 दिन लगाएर पनि आफ्नो नियमपूर्वक वचनबद्धता एउटा जेनजीदेखि लिएर साराको हामीले सब कुरा गर्नुपर्छ भनेर तपाईँको कुरा पछिसम्मलाई कुनै पनि कलह एउटा वाद विवाद नहुने गरिकन निष्पक्ष तरिकाले उहाँहरूले महाधिवेशन सम्पन्न गर्नुभयो। अर्काले लागेको कुरा पत्याउँछु म? के कुरा गरे? यस्ता महाधिवेशन त कति गएर तपाईँ बौद्धलायदेखि काङ्ग्रेस एमाले माओवादी कसको हेरेको छैन मैले। आज अहिले तपाईँको राम्रो गर्न खोज्यो, अब प्रदेश खारिज गर्न खोज्यो, उहाँहरूको एउटा तपाईँको महाधिवेशनमा प्रतिबद्धताका साथ एउटा बनाएको छ विधान, के के गर्ने भनेर त्यो कुरा
होइन, प्रदेश पनि खारेज गर्ने भन्यो यसले, किन गर्ने खारेज?
गर्नै पर्छ। किन पाल्ने त सेतो हात्ती? जनताको रगत पसिना खाएर जनतालाई मूर्ख बनाउनलाई पाल्दैन?
सेतो हात्ती भयो, सेतो हात्ती भयो अहिले।
सेतो हात्ती त हो, के हो त? किन पाल्नु पर्यो? के गर्नु पर्यो त्यो प्रदेश? किन चाहियो? एउटा सङ्घबाट चलाएको तपाईँको हिजो सम्पूर्ण कुरा यहीँबाट चलाएको थियो, किन चाहियो भने? 7वटा एउटा प्रदेश रे, प्रदेश त हिजो पाका बुढा पाकाले विदेशलाई प्रदेश भन्थे, विदेशी बनाएको यो आफ्नै दाजुभाइलाई लडाउन खोजेको, नत्र भने यहीँबाट तपाईँ सङ्घबाट सबै कुरा केन्द्रबाट भएको ठाउँ प्रदेश किन चाहियो? यो उही बेला हटाउनु पर्ने। हिजो उहाँहरूले त पालेर राख्नु पायो, भर्ती केन्द्र भर्ना खाने, अब सबैले के भयो र? अब तपाईँको वृद्धाश्रममा गएर पशुपति आर्यघाटमा बस्नेलाई त तपाईँको राष्ट्रिय सभामा लगाएर राख्न पाउने अधिकार छ उहाँहरूसँग। पचासौँ वर्ष नेपाली जनताले कहिले पनि दुई तिहाई नदिने, नप्याउने, नल्याउने, यहाँको संविधान संशोधन गर्न नपाउने, नेपाली जनताको हक अधिकार पचासौँ वर्ष वञ्चित हुने गर्न खोज्नु भएको थियो। काँडा काँडा एउटा भगवानको कृपाले यो जेनजीहरू भन्ने काँडा यो तामामुना जस्तो आएर यो नेपालमा परिवर्तन भएको हुनाले अब आम नेपाली जनताले परिवर्तन देख्छ।
अब यो बालेन सरकार चाहिँ 100 दिन चाहिँ यही सुकुम्बासीलाई लखर्दा लखर्दै गयो क्या है?
सुकुम्बासीलाई मात्र लखटिएको छैन नि, हुकुमवासीले खाएको के चाहिँ गरेको छैन भने तपाईँले के चाहिँ गरेको छैन तपाईँ देख्नुहुन्न यत्रो पत्रकार भएर भने के गरेको छैन?
खास काम चाहिँ के चाहिँ गर्यो क्या 100 दिनमा? 100 दिन त सकिसक्यो त, केही नै काम गरेन। सुकुम्बासी गरिब पीडितहरूलाई लखट्न बाहेक केही नै जानेन। के त्यही गरिब पीडितले चाहिँ देश विकास हुन नदिया हो?
तपाईँले एउटा टिभी र भिडियो खेच्ने बाहेक अरू केही गर्नु भएको छैन। यत्रो सरकारले यत्रो क्याबिनेटमा बसेर यत्र तपाईँका भूमाफियादेखि लिएर संसार भ्रष्टाचारी तस्करीदेखि लिएर मालपोत नापी भूमि सुधारका कर्मचारीदेखि लिएर
होइन, त्यो पनि सिलेक्टेड मात्रै हुन् अरे, आफ्ना विरुद्धमा जो जो छन् तिनलाई मात्रै, अरूलाई त सबलाई पकाउँदैन।
त्यसरी होइन, यो त्यो होइन होइन, त्यो कुनै पनि होइन।
सुन पानी छरिरहेछन् होइन। रासोपा त वासिङ मेसिन हो भन्दैछन्,
रासोपाले सबैलाई स्वतन्त्र बनाउन खोज्दैछ। यो हिजो दलगत होइन, पखाले होइन, दलगतका कुनै पनि लबी लगाएर यो तपाईँको ट्याग लगाएर यो बिल्ला भिरेर हिँडेको अन्त्य गरिदिँदैछ उसले।
सुन पानी छरेर पखाल्दैछ।
सबै नेपाली जनतालाई एउटा सुशासन चाहिएको छ। हिजो दलका कुशासन धेर ट्रेड युनियनदेखि लिएर सारा खारिज गरेको छ। कर्मचारीलाई सही एउटा मार्गमा धिनाइदिएको छ।
तपाईँको यत्रो गर्दा गर्दा तपाईँ यत्रो मिडिया चलाएर हिँड्ने मान्छेले त्यसो भन्नु सुहाउँछ भने
होइन, गऱ्यो चाहिँ के हेर्नु न, तेलको भाउ आकाशिएको छ, डाँडो काटिसक्यो, चुइक्क बोल्दैन सरकार, महँगीले डाँडो काटिसक्यो,
अब आउने ठाउँ त आकाशीय छ भने अब अर्का देशबाट ल्याउनु पर्ने ठाउँ त अनि कहाँ भाँसिन्छ त? यहाँ चाहिँ भाँच्न सक्छ त? यहाँ
घटाउनु पर्दैन। उता त रुस अमेरिका र इरानको त युद्ध त अन्त्य भइसक्यो त,
त अन्त्य भएर उहाँ घटेपछि यहाँ घटिहाल्छ नि, त्यो पिरै मान्नु पर्दैन।
खै त घटेन
कहाँ घट्छ? उहाँ घटेको छैन, तपाईँले भने भएर घट्छ र यहाँ उहाँदेखि आउनु पर्यो।
होइन। तपाईँ कहाँ हुनुहुन्छ?
म यहीँ छु। इन्डियाको नरेन्द्र मोदी प्रधानमन्त्री त अस्ति मात्र तेल आफै माग्न गएको छ। हाम्रो देशमा दैलेखदेखि लिएर सारा उत्खनन गर्ने ठाउँ पर्सेन्ट खान नपाएर गरेका छैनन्। यही देशमा अथवा एउटा उत्पादन गर्न सक्ने सबै भ्रष्टले खाएको छ। यो कुरा चाहिँ तपाईँहरू नगर्ने, खालि अब तेल सेल घट्नुपर्छ, उहाँबाट घटेर आयो भने घट्छ। कसरी घटाउने नत्र?
घट्छ होइन, महँगी घट्छ होइन, जनताले शास्ति सधैँ त्यस्तै होइन।
महँगी घट्छ। यो जनताको शास्ति होइन, जनताको साथी हो अहिलेको सरकार।
कसरी भयो, कुन आधारमा भयो जनताको साथी सरकार?
हुँदैछ, तपाईँलाई कुन आधार देख्नु भने यत्रो अथाह आधार छ नि, त्यो एकैचोटि सबै मालामाल हुन्छ। तपाईँ 40 वर्षको दुर्गन्ध हटाउनु परेको, 40 वर्षको फोहोर हटाउनु परेको छ, 40 वर्षको भ्रष्टाचार हटाउनु छ, 40 वर्षदेखि गरेका नियुक्तिहरू अनियमितताहरू सबै हटाउनु छ। यो कम सकस छ? तपाईँहरू म मिडियामा त्यहाँ बोलेर तपाईँले खिच्या जस्तो हो र यो के कुरा गरे तपाईँले? सबै कुरो जनता अनुसारको हो। जनताले तपाईँको सागरै उल्टाएर दिएर पठाएको म्यान्डेट अनुसारको, दुई तिहाई अनुसारको यो सरकारले काम गर्छ,
जनताको पक्षमा, जनतालाई अनुभूति हुने, प्रत्यक्ष अनुभूति हुने तरिकाले काम गर्छ होइन?
गर्छ, गर्छ, गर्छ। 100 दिनै पुगेको छैन, तपाईँ 37 वर्षको कुरा गर्ने हो र यहाँ अहिले के कुरा गर्नुभयो?
होइन, सही त पुग्यो
हिँड्ने गोरुको पुछुर्नी मान्छे चलन गर्ने हो र? जसलाई राम्रो गर्न लाग्यो एउटा समाजदेखि जो राम्रो प्रखर इमान्दारी सबको सेवा गरौँ, हामी सब एक हौँ भन्ने कुरो समाजैले खेदो खन्ने चलन छ। यो चलनको अन्त्य अहिलेको सरकारले गर्छ। अहिलेको सरकारले मेरो पार्टी तेरो पार्टी ऊ पार्टी ल्याउने लाने लैजाने घिच्याउने चिच्याउने भन्दैन। निष्पक्ष यथार्थ जायज के हो त्यो गर्छ।
अब बालेनको श्रीमतीलाई जसरी सुरक्षाकर्मीहरूले चाहिँ झोला बोकाउन लगाइयो भनेको छ, यसलाई कसरी हेर्नुमा चाहिँ एउटा आर्जु भाउजूको चाहिँ ट्याग दिएको छ क्या, कसरी हेर्नु भएको छ?
होइन, आर्जु भाउजूको पाला बोकाएको थियो, आर्जु भाउजूको पाला बोकाइयो। तपाईँको अब राष्ट्रपति विद्यादेवी भण्डारी हुँदा जुत्ता बोकायो सेनाले भनेर सबै कुरा थियो। यो चाहिँ अहिले आफ्नो एउटा तपाईँको प्रधानमन्त्रीज्यूको श्रीमतीको झोला नभइकन सुरक्षाकर्मीको झोला हो त्यो। उहाँहरूको सुरक्षा त्यहाँ बन्दोबस्तीका सामान छ त्यसमा, त्यसमा तपाईँको आफ्नो सेटहरूदेखि लिएर आवश्यकता कुराहरू छन् त्यसमा, त्यो ब्याट्रीहरूदेखि लिएर सबै छन्।
हो, प्रधानमन्त्री श्रीमतीज्यूको झोला होइन?
होइन
होइन, त्यही हो भन्दैछन् सबैले।
होइन होइन, त्यो नचाहिँदो छरपष्ट भएर पनि हुन अर्कालाई बेइज्जत गरौँ त्यस्ता एउटा क्लिन यस्तो तपाईँको उ गरे मान्छेले त्यो झोला झुन्ड्याउन दिन्छ।
सामाजिक सञ्जालमा छरपष्ट छ
बालेन्द्र सरकार, बालेन्द्रलाई र बालेन्द्रको त्यो श्रीमतीलाई थाहा छैन हामीलाई यस्तो झोला देख्यो भने बदनामी गर्छ, हाम्रा लागि यति विरोधी छन् भन्ने कुरो के कुरा गरे तपाईँले?
होइन? हनुमान त साह्रै हनुमान है तपाईँहरू,
हामी हनुमान होइन। किन हनुमान हुनु पर्यो हामीले?
बालेनको
हामी राष्ट्रको हनुमान हौँ, व्यक्तिका हनुमान होइनौँ।
देखियो त
के हो 40 वर्ष राजनीतिक अनुभव, भिआइपी अनुभव गरेर पनि त्याग तपस्या गरेर आजसम्म कसैको पान सुपारी नखाइकन बसेका मान्छे के को हनुमान? हामी राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न सक्छौँ हामी।
होइन? बालेनले भारतको भूमि नेपालले मिचेको छ भन्दा त जय जयकार गर्ने, ताली पिट्ने तपाईँहरू कस्तो खालको तपाईँहरू कार्यकर्ता, कस्तो खालको समर्थक?
ओ ताली होइन, जायज कुरो बुझ्नु पर्यो नि त। तपाईँहरू जस्तो टाकाटुको जता लाएर हिँड्ने हो हामी। हामीले 40 वर्षदेखि यो नेपालका कसरी बोल्छन्, कसरी हिँड्छन्, मन पर्नेलाई के गर्छन्, मन पर्नेलाई के गर्छन्।
हेर्नु त, खगेन्द्र सुनारले त झन् के भन्दैछन्, बेचेकै छ, के अरे मिचेकै छ, प्रमाणै छ भन्दैछन्। जग्गा कहाँ मिच्यो?
ए बाबा, दुई पक्ष सम्बन्ध मेलमिलाप
ठ्याक्कै भन्नुहोस्, यदि भारतले हाम्रो भूमि कहाँ मिचाएको छ, तिमीले त्यो फिर्ता दियो भने चाहिँ कहाँको दिने? बालेनले कहाँको दिने? खगेन्द्र सुनारले कहाँको दिने?
कहाँको दिने होइन, जहाँ जहाँको मिचेको छ त्यहाँ त्यहाँको दिने, जहाँ जहाँको मिचेको छ त्यहाँको लिने, दुई पक्ष सम्बन्ध हो यो।
होइन, कस्ता खालका कार्यकर्ताहरू समर्थकहरू पर्यो के तपाईँहरू, कस्तो खालको समर्थक पर्नुभयो के?
कार्यकर्ता होइन, होइन त्यो होइन। सुन्नु न, जुनसुकै झगडा खैला बैला सीमा विवाददेखि लिएर तपाईँ हाम्रै विवाद पनि दुई पक्ष आफ्नो गल्ती नस्वीकारेसँग समाधान हुँदैन। तपाईँले त्यो एउटा कुरा उसले
ए त्यसो भए भारतले चाहिँ हाम्रो भूमि मिचेको फिर्ता गरिदिन्छ?
कसले हाम्रो नि फिर्ता गर्नुपर्छ, उसको पनि हामीले फिर्ता गरिदिनुपर्छ।
भारतले फिर्ता गर्छ?
यो कुरा बराबरी हुन्छ। त्यो तपाईँले भनेर मात्र हुन्न, मैले भनेर हुन्न, यो कुरा जायज छ। बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ। तपाईँ त्यो पहिरा खैनी कुरा नगर्नु नि। यहाँ
अब के त लिपुलेक कालापानी सब हाम्रो नेपालले फिर्ता पाउँछ?
पाउँछ भने सुरैले पाउँछ क्या, जस्तो भ्रष्टाचारीले सुरैले कारबाही पाए जस्तै हाम्रो भूमि पनि बिस्तारै फिर्ता पाइन्छ। ढुक्क भएर बस्नुहोस्, यो कुरा बुझ्नुहोस्।
बालेनले फिर्ता गर्छन्?
बालेनदेखि लिएर आम नेपाली जनताले फिर्ता गर्छन्। नेपाली जनताको सरकार हो अहिलेको बालेन सरकार।
होइन, ल्याउने आधार त हुनु पर्यो नि, कुटनीतिक ढङ्गले त जानु पर्यो नि, के गुलेली लगेर लड्न जाने त्यहाँ?
ए जानुपर्छ, गइराखेको छ नेपाली जनता। लाठा मुङ्ग्रा बोकेर तपाईँ खुर्पा पाखुरा बोकेर हिँड्नु पर्दैन। एउटा कुटनीतिक सम्बन्धबाटै तपाईँको समाधान हुन्छ। तपाईँ ढुक्क भएर हेर्नु त हेर्नुहोस्, अनि देख्नुहुन्छ। अहिले पर्खिनु न अलि समय।
के गुलेल लिएर लड्न जानु पर्यो?
गुलेली लिएर तपाईँ लड्न जान नि पर्दैन, ढुङ्गा मुठा गर्न नि पर्दैन, ढुङ्ने पनि होइन यो। एउटा कुटनीति सम्बन्धबाट संवादबाट यसको समाधान हुन्छ, यो कुरा बुझ्नुहोस्।
अब के त जुन लिपुलेक, लिपियाधुरा, कालापानीमा जसरी भारतले रजगज गरेको छ नि, अब जुन ब्रिटिसको कुरा पनि निकाल्नु भएको छ बालेनजीले, यो ब्रिटिसको सम्बन्ध चाहिँ कसरी रहन्छ यो विषयमा?
होइन, ब्रिटिसको कुरा किन निकालिएको भन्दा ब्रिटिसबाट पनि हामीले पत्राचार गरेका छौँ। ब्रिटिसमा पनि हाम्रो हिजोका सिमाना विवादहरूदेखि लिएर सारा नक्साहरू उहाँ छ। हामी संवाद गर्न सक्छौँ, उसलाई ल्याउँछौँ भनेको होइन, हामी संवाद गर्न सक्छौँ, पत्राचार गर्न सक्छौँ भन्नेको हो। यदि कुरा नमिलेको छ, हिजो ब्रिटिसले राज्य गरेको रहेछ पहिला इन्डियामा, होइन, त्यो कारणले भन्नेको हो नि। पुरा कुरा पनि सुरैसँग बुझ्नु पर्यो क्या। मन परेका मान्छेले कुरा गर्यो भने चाहिँ छेउनो टुप्पा कुरा गरे राम्रो भयो, मन नपरेका मान्छेले चाहिँ राम्रै कुरा गरे नराम्रो भयो भन्ने प्रविधिको पनि अन्त्य हुनु पर्यो बाबु। तपाईँहरू पनि जसले जे भन्यो त्यही कुरा नपत्याउनु, सत्य यथार्थ के हो, हो जस्तो कुरा चाहिँ हो भन्नुहोस् न।
ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब सुरुवाती चरणमा जुन विष्णु पौडेलको पक्राउको विषयलाई हामीले उठान गरेका थियौँ, अब के त अबको लिस्टमा को को पक्राउ पर्लान्, तपाईँको अध्ययन अनुसन्धान के छ?
मेरो अध्ययन अनुसन्धान पहिलेका गृहमन्त्री र पहिलाका अर्थमन्त्री जति कारबाहीमा पर्छन्, सञ्चार मन्त्रीहरूदेखि सबै कारबाहीको दायरामा छ, आउँछन् मजासँग, सबै दलका आउँछन्, पिर मान्न पर्दैन, सुरैसँग आउँछन्, आउँछन्,
सबै आउँछन् कारखाना लाइनै लागेर आउँछन्।
लाइनले आउँछन्। तपाईँको यो तपाईँको पार्टी नै पछि लबी छ नि, माओवादीमा पनि 2 फ्याक 3 फ्याक छ, काङ्ग्रेसमा 3-4 फ्याकै छ।
हेर्नु न, अब अख्तियारले 3 दिनको अल्टिमेट दियो, तर आउन सक्नु भएन उहाँ चाहिँ, देउबा, आर्जु देउबा आउन सक्नु भएन।
को अब आउन सक्नु भएन भने त आउन नसकेको कारण किन आइएन भनेर अदालतले खोजी गर्छ, त्यहाँमाथि गृहले पत्राचार गर्छ, त्यहाँमाथि परराष्ट्रले गर्छ, त्यहाँमाथि इन्टरपोलले गएर घोक्र्याउँछ कि आफै आउने हो, त्यो कुरा उहाँहरूले जानेको छ।
होइन, तपाईँको अध्ययनले ओली जेल जाने आधारहरू केही देख्नुहुन्छ तपाईँले?
कसको ओली जेल जान सक्ने आधारहरू प्रमाणहरू धेरै पनि अहिले कुरा भएका छन्, पुष्टि भएपछि जान नि सक्छन्।
ओली जेल जाने आधारहरू जान सक्ने त्यो आधार भेटिन्छ होइन?
पुष्टि भयो भने जान सक्छन्।
हुन्छ, उसो त हामी अन्तिममा छौँ। रवि र बालेनलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको
बालेन्द्र र रविलाई तपाईँको अर्जुन र कृष्ण जस्तो तपाईँहरूको यो महाभारतको लडाइँ सफल गर्ने कुरालाई अहिले कसैको बकाउमा नलागिकन तपाईँहरूको यो दोस्ती रहिरहोस्। हामी आम नेपाली जनताको तपाईँहरू धरोहर हो, हाम्रो आस्थाको केन्द्र हो। आम नेपाली जनताले तपाईँहरूलाई एउटा गर्न सक्नुहुन्छ भन्ने एउटा तपाईँको काहीँ कसैले अन्डा फुटाएको हो यो, के भने तपाईँ?
अहिले कतिले त प्याट्टै फुट्छन् भन्दैछन्, अन्डै जसरी फुट्ने
अन्डा त भने बेला तरिका मिलेन भने त्यो अन्डा त फुट्दैन। तपाईँले के भने? यो 15 वर्ष यता उहाँहरूको जोडी फुटाउने तागत कसैको छैन, ढुक्क भएर बुझ्दा हुन्छ।
प्याट्ट फुट्यो भने चाहिँ के गर्नुहुन्छ नि तपाईँ?
त प्याट्टो फुट्यो भने फुट्यो त, कसो बाउ के लाग्छ, फुट्यो त। अब